हेलो साथीहरू, आज चाहिँ यसो हामी मामु छोरी बाबा भएर चाहिँ यसो मार्केटतिर जाऊँ भनेर भनेको। किनभने हिजो चाहिँ फ्राइडेको दिनमा चाहिँ मेरो छोरीको बोतल चाहिँ क्लासमा बेन्चबाट खसेर फुटिहालेछ कि। अनि यसो गर्मीको टाइममा बोतल नहुने भने त फेरि गर्मीमा तिर्खा पनि एकदमै धेरै लाग्छ, पानी खानुपर्ने हुन्छ। त्यसैले आज स्याटरडे पनि छ, यसो दिउँसै जाऊँ भनेको। दिउँसो चाहिँ एकदम गर्मी थियो, त्यसैले अहिले चाहिँ यसो अलिक हल्का शीतलो शीतलो भयो जस्तो पनि बाहिर देखिरहेको छ। त्यसैले चाहिँ अब छोरी चाहिँ उहाँ यसरी कफीहरू खाँदैछिन् बेन्चमाथि बसेर। अब उसले चाहिँ यति बेर कफी खाइसक्यो भने चाहिँ हामीहरू चाहिँ यसो मार्टतिर गएर उसलाई मनपर्ने बोतल, अस्ति नै मार्टमा गएर बोतल चाहिँ एउटा छानेर त आएको थिइन्, अस्ति नै किन्दैछु मामु भनेर भन्दै थिइन्। अनि एउटा घरमा छँदैछ सानो, दुईवटा बोतल के गर्ने हो र भनेर भनेको थिएँ। अनि हिजो त ठ्याक्कै बोतल फेरि फुटिहालेछ कि, उसले भनेको जस्तै भयो। त्यसैले चाहिँ अब हामी एकछिनमा रेडी भएर मार्टतिर जाँदैछौँ। होइन सानो, ल छिटो गर, अब रेडी हुने, हामी चाहिँ मार्ट जाने हो कि।
मेरो फिनिस भइगयो।
ल अब रेडी हौ न त।
अब चाहिँ म आफ्नो रेडी गर्छु है। मामु, म रेडी भएँ।
Very nice. ल र अब म पनि रेडी भइसकेको छु र हामी दुइटै रेडी भइसकेका छौँ। अब चाहिँ हामी लाग्यौँ मार्ट बजारतिर। साथीहरू, बोतल किन्न भनेर बजार चाहिँ गइयो है, तर चाहिँ आज अन्तिम शनिबार रहेछ कि, महिनाको अन्तिम शनिबार फेरि यतातिर फेरि पसलहरू पुरै बन्द हुन्छ। घरबाट चाहिँ छिटो छिटो हतार हतार गरेर बोतल किन्ने भनेर बजारतिर त गयो है सानो। अनि पसलमा पुग्दाखेरि त झ्याप सबै बजारका सटरहरू बन्द के। एकछिन त हामी त अल्ल न मल्ल परेको, किन आज बजार बन्द छ भनेर है सानो। अनि त्यसपछि यसो विचार गरेको त पछि त आज त लास्ट महिनाको अन्तिम स्याटरडे के, अन्तिम स्याटरडेको दिन बन्द रहेछ। अनि त्यसपछि अनि हामी छोरी चाहिँ एकछिन अलिकति स्याड भयो नि बोतल किन्न आएको, अनि पसल बन्द रहेछ, भोलि केमा पानी खाने हो भनेर भन्दै थिइन्। त्यसपछि अनि बाबाले चिन्ता नगर छोरी, म भोलि बिहानै गएर तिमीलाई लिएर आइदिन्छु पानी खाने बोतल भनेर भन्छ। त्यसपछि चाहिँ छोरी अलिक खुसी भइहाल्यो, हुन्छ नि त ड्याडी भनेर। अनि हामी फेरि अब बजारसम्म आइसकेका थियौँ, मामा घरतिर गइहालौँ न त भनिन् सानोले। अनि हामी चाहिँ आयौँ, फेरि आयौँ छोरीको मामा घरतिर। मामा घरमा आएको त अनि मामाले, छोरीको सानो मामाले चाहिँ पानीपुरी बनाएर राखिदिएको रहेछ भान्जीको लागि। पानीपुरी भनेपछि त उसलाई फेरि एकदमै फेभरेट, मनपर्ने।
म यहाँ पानीपुरी खाँदैछु, फुटाल्दै फुटाल्दै अनि मुखमा ग्वाम हाल्ने यसरी।
मिठो छ पानीपुरी? एकदम मिठो छ। पानीपुरी चाहिँ यत्रो ठुलो बाटामा छ कि, आफूले चाहिँ खाएछ मामाले, अनि अलिकति चाहिँ भान्जीको लागि राखिदिएको रहेछ। साथीहरू, तपाईँहरूले देख्नु भएकै छ, राधा चाहिँ यहाँ पानीपुरी खानामा एकदम व्यस्त छिन्। पानीपुरी पाएपछि उसलाई दायाँ बायाँ केही पनि देख्दिनन् उसले। पानीपुरी खान पाएपछि एकदम खुसी, दायाँ बायाँ केही मतलबै छैन उसलाई, खान पाए पुग्यो। अनि यसो अब दिन पनि ढल्दैछ, खाना पकाउने टाइम पनि भइरहेको छ। अनि मम्मी फेरि घाँस काट्न गइसकेको छ कि, बाख्रालाई म घाँस काट्छु, खानासाना पकाउनु भनेर चाहिँ मलाई खाना पकाउने जिम्मा दिएर गइसकेको छ। त्यसैले अब पिठो मिच्नु छ, रोटी पकाउनु छ, तरकारीहरू काट्ने होला, साँझको बेलामा टाइममा खाना पकाएर खाना दिने होला। अनि त्यसपछि घरमा आज पाहुना पनि आउनु भएको छ, त्यसैले चाहिँ म चाहिँ लागेँ अब भान्सातिर। अनि यिनी चाहिँ अब पानीपुरी खाएर सकेर चाहिँ अब तिमी एकछिन होमवर्क गर्ने है, पढ्ने है। अनि म चाहिँ लागेँ अब भान्सातिर। And thank you for watching.
Bye bye.